काङ्ग्रेस एमाले गठबन्धनको 2/3 बहुमतको सरकारले देशमा राजनैतिक स्थायित्व र आर्थिक समृद्धिमा ठूलै छलाङ मार्ने अपेक्षा गरिए पनि त्यसमा खरो उत्रिन सकेन। बरु यो एक वर्षमा विभिन्न विवाद र काण्डका कारण सरकार आलोचित बन्यो। फलत सरकार बनेको एक वर्षमै धलपलको अवस्थामा पुगेको छ। सत्ता साझेदार दलहरू बीचको अविश्वास, प्रधानमन्त्री ओलीको एकाधिकारवादी शैली र विपक्षीको बढ्दो दबावले यो सरकारको जग हल्लिन थालेको हो। गत वर्षको असार 17 गते रातारात देउवा दम्पति र ओलीबीच भएको सहमति अनुसार सरकार बन्नु नेपाली राजनीतिमा एक असाधारण मोड थियो। विगतका कटु अनुभवहरूलाई सच्याएर एमाले र काङ्ग्रेसले सरकार गठन गर्दा जनतामा एक किसिमको आश्चर्यता र आशा दुवै देखिएको थियो। दुई ठुला दलहरूले ऐतिहासिक सहकार्यलाई राष्ट्रिय सहमतिको आधार मानिएको थियो, तर वर्ष दिन बित्दा पनि जनतालाई कुनै ठोस परिणाम दिन नसक्दा सरकार आलोचितसँगै बदनाम बनेको छ। अझ सरकारमा सामेल मन्त्रीहरूका एकपछि अर्को काण्डहरूले त सिङ्गो सरकारभित्रै पनि विरोधका आवाजहरू गुन्जिन थालेका छन्। चौतर्फी आलोचना र दबावमा रहेका प्रधानमन्त्री ओलीले एमालेबाट सरकारमा सामेल भएका मन्त्रीहरूलाई फेर्ने तयारी गरे पनि त्यसले काङ्ग्रेसका मन्त्रीहरूमा नकारात्मक दबाव पर्ने भन्दै काङ्ग्रेस र एमाले बीच नै मतभेद चुलिएको छ। प्रधानमन्त्री ओली आफ्नो दृढ राजनीतिक इच्छा शक्ति र चातुर्यताका लागि चिनिए पनि विगतका कार्यकालमा जस्तै हाल पनि उनीमाथि एकल निर्णय गर्ने, सत्ता केन्द्रीकरण गर्ने र साझेदारहरूको भूमिकालाई उपेक्षा गर्ने आरोप लागिरहेको छ। यही कारणले सत्ता गठबन्धन दलका नेताहरू नै रुष्ट देखिन्छन्।
मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष दुई वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच ओलीको नेतृत्वको विकल्प खोज्ने गरी छलफल अघि बढेको दावी गरेका छन्। बिहिबार शेखरसँगै प्रचण्डलाई भेट्न खुमलटार पुगेका नेता सिंहले नयाँ ध्रुवीकरणको गृह कार्य अघि बढिरहेको जिकिर गरे। उनले प्रचण्ड, शेखर कोइराला, विद्या भण्डारी, माधव नेपाल, उपेन्द्र यादव लगायतको सहभागितामा अर्को गठबन्धन बन्ने आन्तरिक तयारी भएको दावी समेत गरे। काङ्ग्रेसका वरिष्ठ नेताहरू अहिले खुल्ला रूपमा सरकारका निर्णयमाथि प्रश्न उठाउन थालेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल जस्ता सरकारलाई समर्थन गरेका दलहरूले सरकारको साथ छोडेका छन्। जसपा नेपालले मधेसका मुद्दाहरूमा सरकारको व्यवस्थाप्रति आपत्ति जनाउँदै समर्थन फिर्ता लिएसँगै सरकार राष्ट्रिय सभामा अल्पमतमा परिसकेको छ। राजनैतिक विश्लेषकहरू हालको सत्ता संरचनाको आधार कमजोर भएको बताउँछन्। उनीहरू बहुमत भए पनि त्यो नीतिगत सहमति र विश्वासको जगमा आधारहीन भएको तर्क गर्छन्। यदि सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिए वा सत्तारूढ काङ्ग्रेसभित्रै विद्रोह भयो भने सरकार ढल्न बेर नलाग्ने उनीहरूको तर्क छ।
सत्ता सङ्कट त यो त पहिलादेखि वास्तवमा सत्ता त सङ्कटमै थियो। देउवाजीले एकातिर चाहिँ आफ्ना मात्रै गुटका मान्छेहरूलाई भरिसके हेर्ने, ओलीजीले आफ्ना मात्रै गुटका मान्छेहरूलाई हेर्ने भइसकेपछि त त्यो भित्र प्रतिपक्ष खोज्न अर्को ठाउँ जानु परेन नि त। प्रतिपक्ष त आफ्नै पार्टीभित्र हो। आफ्नै पार्टीभित्र आफूले सिस्टमेटिक ढङ्गले पार्टी नचलाएपछि त प्रतिपक्ष त त्यहीँ जन्मिन्छ। अनि यो खालको खेल हुन थालिसकेपछि त यो प्रतिपक्ष नै आफैभित्र हुनिसकेपछि त सङ्कट त गहिरिएर जाने नै भइहाल्यो नि त यो।
सरकार गठनको छोटो अवधिमै बेरोजगारी र भ्रष्टाचारका सन्दर्भमा ठूला आरोपहरू उठ्नुलाई पनि असन्तुष्टि बढ्नुका कारण मानिएको छ। प्रतिपक्षी दलहरू विशेष गरी नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतले सरकारमाथि विभिन्न आरोपहरू लगाउँदै आइरहेका छन्। चौतर्फी घेराबन्दीमा परेको वर्तमान राजनैतिक परिदृश्यले ओली सरकार गम्भीर सङ्कटको दिलमा उभिएको स्पष्ट हुन्छ। सत्ता साझेदारहरूबीचको बढ्दो अविश्वास, सरकार सञ्चालनमा प्रधानमन्त्रीको एकलौटी कार्यशैलीप्रति असन्तुष्टि र नयाँ राजनीतिक समीकरणका लागि भइरहेका गोप्य बैठकहरूले सरकारको आयु छोटिँदै गएको सङ्केत गर्दछ। दुई तिहाईको बलियो जनादेशलाई अवसरमा बदल्नुको सट्टा आन्तरिक कलहमा फस्दा देश फेरि एकपटक राजनैतिक अस्थिरताको दुष्चक्रमा फस्ने खतरा बढेको छ। यदि वर्तमान असमझदारी र सञ्चारहीनताको खाडल पुर्न नसके अवश्यम्भावी र वैकल्पिक गठबन्धन निर्माणको प्रक्रिया अब हल्लामा मात्र सीमित नहुने कुरामा बल पुग्दै गएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।